Okay, are you ready? भेट भइयो झमक साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर।
नमस्कार, PMC TV नेपालमा तपाईलाई स्वागत छ। म शिवराई। आदरणीय दर्शकवृन्द, पछिल्लो समय धेरैको मुखमा झुन्डिएको गीत हो गलबन्दी। अहिलेसम्म यो लोकगीत युट्युबमा 1 करोड 84 लाख बढी दर्शकले हेरिसकेका छन्। गीतले गायक प्रकाश सपुतको चर्चा चुलियो, सँगै विवादमा पनि तानिए। गीतले सफलताको खुसी दिए पनि सपुतलाई दुईटा कारणले पिरलियो। पहिलो, गायक शम्भु राईले गीतको भाका आफ्नोसँग मिलेको दाबी गरे। धेरै दिनको विवादपछि दुईबीच सहमति भयो। सपुतलाई पिरोल्ने दोस्रो कारण हो जातीय विभेद। योसँग जोडिएका टीका टिप्पणीले आफ्नो आत्मसम्मान र स्वाभिमानमा ठूलो धक्का पुगेको उनी बताउँछन्। मैले बिताएका पछिल्ला 15-20 दिन मेरो जीवनकै ब्ल्याक डे हुन्, उनले भने। उनले केटाकेटी बेलादेखि नै जातीय विभेदका धेरै कठिनाई भोग्दै आएका छन्। सानो छँदा एकचोटि गाउँमा टिभी हेर्न गएका थिए। उनलाई भित्र पस्न दिइएन, झ्यालबाटै चिहाए। त्यही बेला कसैले पछाडिबाट उनलाई घचेटियो, उनी भित्र हुत्तिए। त्यसपछि उनले गाली खाएको र रुँदै घर फर्किएको घटना सुनाए। म पनि अरू जस्तै राम्रो छु, सफा छु, अनि भित्र जाँदा जातकै कारणले मैले किन गाली खानुपर्ने, उनले प्रश्न गरे। जब हुर्किँदै गए उनले गैरदलित साथी र आफूलाई समाजले गर्ने व्यवहार फरक भएको पाए। धेरै पटक गाउँका बिहे भोजमा अलग्गै बसेर खाएको सम्झिए। पछि उनले भोजै बहिष्कार गरेको उनी बताउँछन्। छुट्टै बसेर खान मनले मानेन, प्रतिकार गर्न पनि सक्दिन थिएँ, उल्टै अर्को समस्या आइलाग्ला भन्ने डर। उनले तीता सम्झना पोख्दै भने, बरु नगए आनन्द। पाइला पाइला छुवाछुत हुँदा नराम्रो लाग्थ्यो। कलिलो दिमागले सही गलतका तर्क भने ठम्याउन सक्दैनथ्यो। 14 वर्षको उमेरमा हुँदा उनलाई लाग्यो यो गलत हो। तब भने उनलाई धेरै पीडा हुन थाल्यो। सपुत गाउँमा प्यारा थिए, सबैलाई आदर गर्थे, सहयोगी थिए। अरूले कहिलेकाहीँ उनलाई चिया खाने निम्तो दिन्थे। सुरु सुरुमा उनी जान्थे, पछि जान छाडे। चिया खाएपछि भाँडा माझ्नुपर्छ भन्ने उनलाई थाहा थियो। पहिला खानै पर्ने बाध्यता थियो। घरमा चिनी किन्ने हैसियत थिएन। पछि घरमा चिनी हुन थाल्यो, घरमै चिया रोटी पाक्न थाल्यो। त्यसपछि बहिष्कार गर्ने बल पनि आउन थाल्यो, उनले भने। कहिलेकाहीँ व्यावहारिक र भौगोलिक अवस्थाले पनि विभेद हटाउन भूमिका खेलेको उनी बताउँछन्। गाउँ छाडेर सहर आएपछि उनले यस्तै परिस्थिति भोगेका थिए। गाउँको भोजमा अलग्गै बसेर खाने साथी पछि सहरमा मसँगै बसेर पढ्न थाले। उनले सुनाए, हामी एउटै भान्सामा खाना खान थाल्यौँ। जातीय विभेदसँग जुझ्दै आएकाले होला उनी यी कुरालाई अकस्मात आएको पहिरो मान्दैनन्। भन्छन्, यो कसैले एकैचोटि हिर्काएर गएको जस्तो होइन, हिर्काउँदै हिर्काउँदै निलडाम बसाएको जस्तो हो। संसार धेरै अघि बढिसक्दा नेपाली समाज भने अझै छुवाछुतको कुरीतिमा फसिरहेकोमा उनलाई दुःख लाग्छ। आज सामाजिक सञ्जालमा भएको हङ्गामाले विभेदको कुरा चर्चामा आए पनि आफूहरू सधैँका भुक्तमान भएको उनले बताए। मेरा हजुरआमा हजुरबुबाले भोग्नुभयो, आमा बुबा अहिले पनि गाउँमा भोग्दै हुनुहुन्छ र म यहाँ। हामी पनि यही समाजको मान्छे हौँ। समाजको उन्नति विकास हामी पनि चाहन्छौँ र छुवाछुत विकासकै बाधक हो, उनले भने। सङ्गीत क्षेत्रमा आएर नाम कमाएपछि पनि मनोवैज्ञानिक विभेदको शिकार भइरहेको उनी बताउँछन्। क्षमता समान भए पनि एकै मूल्याङ्कन पाउन अरूभन्दा बढी नम्बर ल्याउनु परेको गुनासो उनले पोखे। हाम्रो नम्बर कम आउँछ किनकि हाम्रो सामाजिक स्तर तल छ, उनले भने। पछिल्लो समय हिट गीत मार्फत श्रोता र दर्शकको मन जित्न सफल सपुतको गायन यात्रा सानैबाट सुरु भएको हो। उनको रोजाइ पनि लोकगीत नै हुन्थे। गाउँमा ससाना मेलाहरूमा गाउँथे। एसएलसी पछि ठुल्ठुला स्टेजमा गाउन थाले। व्यावसायिक रूपमा पहिलो पटक मुसु मुसु नहाँस नामक एल्बम रिलिज गरे। यो 2069-70 सालतिरको कुरा हो। त्योभन्दा अगाडि उनले गरी खाने जनतालाई गरी खान देऊ भन्ने गीत रेकर्ड गराएका थिए, तर उक्त गीतको भिडियो बनाउन र रिलिज गर्न नपाएको उनले बताए।
उनको पछिल्लो गीत गलबन्दी धेरै दर्शकले रुचाएका छन्। दलित र छुवाछुतको भाव जोडेर आएका लेखाइहरूले पीडा भएको उनले बताए। आफूले खेपेका दुवै विषयमा गल्ती नै नगरेको दावी गर्दै उनले भने, भाका मिले नमिलेको कुरा पनि स्पष्ट भएको छैन, त्यो बहसमै छ। अनि म जन्मिँदै एउटा दलित हुनु मेरो गल्ती होइन नि। जीवनभर भोगेका विभेदका घटनामध्ये यो उनलाई निकै चर्को लागेको छ। भन्छन्, बिस्तारै कुल डाउन हुँदैछु। सपुतलाई आफ्नो समुदायसँग जोडिएको गीत गाउन मन छ। आफूलाई धेरैले यतिका सफल गीत गाउँदा आफ्नो समुदायका लागि गर्न सकिँदैन भन्ने प्रश्न गरेका छन्। अहिलेको घटनाले उनलाई झनै हौस्याएको छ। तयारी थालेको छु, एक वर्षभित्र दलित विषयमा जोडिएको गीत निकाल्छु, उनले भने।
ए ल सुरु गरौँ। हे भेट भयो झमक साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी। कसो हो गलबन्दी छाती हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठाने। गलबन्दी छाती हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। हे।
सेतोपाटीबाट साभार गरेको सामग्री हामीले तपाईमाझ प्रस्तुत गर्यौं। यस्तै यस्तै सूचना, समाचार अनि जानकारीमूलक सामग्रीको लागि PMC TV नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
हजारौंको बीचमा निर्धक्कसँग भाषण गर्न,
यो आवाज म जस्ता लाखौं लाख नेपाली युवाको आवाज हो, जसले यही देशमा आफ्नो भविष्य खोजिरहेका छन्। यो आवाज ती गरिब मजदुर किसानहरूको आवाज हो, जसले आफ्नै देशमा आफ्नो अस्तित्व खोजिरहेका छन्। यो आवाज ती लाखौं करोडौं नेपालीहरूको आवाज हो, जसले विकसित, समृद्ध र सुखी नेपालको परिकल्पना गरिरहेका छन्।
हजारौंको बीचमा निर्धक्कसँग कार्यक्रम सञ्चालन गर्न, रेडियो टेलिभिजनमा समाचार वाचन, अन्तर्वार्ता लगायतका विभिन्न कार्यक्रम प्रस्तुति तालिम, रेडियो टेक्निसियन तथा भिडियो एडिटिङ तालिम।
नेपालकै पहिलो भाषण कला केन्द्र प्रेस्टिज मिडिया सेन्टर प्राली, चाबैल चोक, काठमाडौँ।
फोन नम्बर 01 44 96 006, मोबाइल नम्बर 9851196006। आउनुहोस्, हामी तपाईँको जीवनमा नयाँ उमङ्ग भरिदिन्छौँ।